प्रकृतिसँगलाई स्वीकार्ने र खेल्न सक्नेहरू सधैँ सुखी हुन्छ र प्रकृतिकै हामी फुलहरू हौँ। त्यसकारणले हामी सबै खुसी हुनुपर्छ। अब यो लामो एउटा र ठुलो सङ्घर्ष पछाडि नेपालमा संविधान प्राप्त भयो। त्यो संविधानले व्यवस्था गरेको संवैधानिक अधिकार अन्तर्गत नै हामीले आज नागरिकता प्राप्त गरेका छौँ। म 64 सालमा सांसद हुँदाखेरि पनि त्यो बेला तपाईँहरूको पहिलो प्रतिनिधि त्यहाँ थिए। सांसदमा पनि प्रतिनिधि भएको यो देश। त्यसकारणले बिस्तारै समाजमा संवैधानिक अधिकार र स्वीकारोक्ति बढ्दै गएको छ। मलाई लाग्छ यो सृजनात्मक कामले पनि थप त्यसको दायरा बढाएर लानेछ। त्यसकारणले मैले भने सानो र एउटा थोरै मूल्यको यो कार्यक्रम भए पनि यसको परिणाम र यसको सन्देश चाहिँ अमूल्य छ भनेर मैले भनेको हुँ। कति समाजमा त अहिले पनि तुच्छ व्यवहार गरिन्छ, जो शब्दमा हामी सुन्न र स्वीकार्न पनि सक्दैनौँ। प्रकृतिको नियम हो यो, कसैको चाहना होइन। त्यस कारणले प्रकृतिलाई अस्वीकार गर्ने ती मान्छेहरू प्रकृति विरोधी हुन्, ती समाजहरू प्रकृति विरोधी समाज हुन्, जो चाहिँ आफू सभ्य, आफू बुद्धिजीवी र समाजको गण्यमान्य भएर उनीहरू प्रस्तुत हुन्छन्। जब यो प्रकृतिको उपहारहरूलाई स्वीकार्न सक्दैनन् भने तिनीहरूलाई हामीले बौद्धिक भन्न सक्दैनौँ, ती यो शताब्दीको मानव समाज भन्न सक्दैनौँ। त्यसकारणले यसलाई हामीले राम्रोसँगले यी सबै समस्याहरूलाई समाधान गर्दै प्रकृतिकै हामी उपहार हौँ भनेर स्थापित गर्नुपर्ने नै छ। स्वाभाविक रूपमा यो समुदायको वंश हुँदैन। मन जलाउने, मन जलाउँछ तर तन जलाउँदैन, तन जलाउन सक्दैन होला। माया, उत्साह, विश्वास र भरोसा हामीले थप्दै लानुपर्छ। मुख्यतः राज्य जिम्मेवार हुनुपर्छ। त्यसको निम्ति हामी र हाम्रो सरकार प्रतिबद्ध छ। अब सजाय होइन, सहयोग, कारवाही होइन, काउन्सिलिङको जरुरी लाग्छ, हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले यहाँहरूलाई सधैँ यहाँहरूको साथमा सरकार छ। तपाईँहरू ढुक्कसँगले आफ्नो समुदायमा यो आफूले सिकेको ज्ञानलाई यो समाजमा दियोले उज्यालो छरे जस्तै प्रकाश दिँदै जानुहोस्।